उपत्यकामा तरकारी खेतीको हबका रूपमा चिनिने भक्तपुरमा हरियो तरकारीको उत्पादन घट्दै गएको छ। तरकारी खेती गर्ने जग्गामा प्लटिङ र घर बन्न थालेपछि भक्तपुरमा व्यावसायिक तरकारीको खेती घट्दै गएको हो। स्थानीय कृषक सुमित्रा बस्नेतका अनुसार बजारमा हरियो तरकारीको माग उच्च भए पनि उत्पादन भने घट्दै गएको छ। भक्तपुरबाट हरियो तरकारी कम मात्रामा आउन थालेपछि अहिले कालीमाटीबाट तरकारी ल्याएर बेच्ने गरेको व्यापारीको भनाइ छ। व्यावसायिक रूपमा भक्तपुरका विभिन्न क्षेत्रमा किसानले गोलभेडा, काउली, ब्रोकाउली, बन्दा, मुला, गाजर, लसुन, प्याज, धनियाँ लगायतका विभिन्न जातका साग लगायतको खेती गर्दै आएका थिए। तर जग्गाको व्यापार बढेकाले तरकारी उत्पादन घटेको कृषकको भनाइ छ। भक्तपुरमा हिउँदे तरकारी लगाउने जम्मा क्षेत्रफल 1660 हेक्टर रहेको जिल्ला कृषि विकास कार्यालयको रेकर्डमा उल्लेख छ। बेमौसमी खेती गर्ने जग्गा 606 हेक्टर मात्रै रहेको छ। भक्तपुरमा अहिले व्यक्तिगत रूपमा मात्र नभई संस्था नै खोलेर जग्गा प्लटिङ गर्ने काम भइरहेको छ।